थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
टिप्पु टिप्पु वर्षा पानी, पानी में आग लगी है।
खुब आगो लागेको छ है तेरो मनमा। धेरै आगो नलगा नि, त्यो आगोले म डढ्यो भने नि तँ भस्म होला। नक्कली।
नाच्न पनि नपाइने भयो अब यो घरमा।
नाच्दै पनि नपाइने भयो यो हेर्ने। ठुले बुढाले साडी एउटा किनिदिएको रहेछ, आएदेखिको चाहिँ धरेकी छे, टिपी टिपी बेरी से तेरी। काम छैन।
तपाईँको लागि दिएको छु र मेरो त लगाएको छु नि, कति राम्रो छ।
अबे अबे नक्कल ठुलो कुरा नगर्ने फेरि। काठमाडौँबाट आइकन निकै चर्चरी बाँध्ने भएको जस्तो। यहाँ घर बढा बढा, पुस्नु पर्दैन घर, आफू मात्रै राम्रो भएर हुन्छ।
अनि बिहान एकचोटि सफा गरेको त कति गर्नुपर्ने यो घर सफा अझै?
बिहान एकचोटि भात खाएर तँलाई दिनभरि पुग्छ।
मलाई त हुन्छ, बडी मेन्टेन गर्नुपर्ने छ, स्लिम जिरो फिगर बनाउनु पर्ने छ, हुन्छ मलाई।
के ठिकै बिहान छ नक्कली। भात पका छिटो, मलाई भोक लाग्यो।
होइन, यो घरमा काम गर्ने मान्छे कोही छ? जागिर खाने मान्छे कोही छ? अफिस जानुपर्ने छ? भात पनि पकाउनु पर्ने टाइममा, दिनभरि भात पकाउँदै खाँदै गरे भइहाल्यो नि। बिहान बिहानै भात पका।
ए आफै पकाउँदै खाँदै गर्नुपर्ने।
अनि कसले पकाइदिन्छ त आफ्नो लागि भात? आफै पकाएर खाने हो।
ए अनि हजुर चाहिँ के गर्नु बस्नु भएको नि मेरो घरमा? पूजा गर्नु राखेको हामीले।
अनि के गर्नु राखेको हो त मलाई? दिनभरि काम मात्रै गर्छु म रोबोट हो, म कम्प्युटर हो, म गल्दिनँ।
अबे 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 अरे धेरै चर्चरी नलाग्ने फेरि।
बाँच्छु त अझै बाँच्छु, मलाई चाहिँ किन चुप्पाते भन्नु
त निकै मुखमा लागेछ कि म कुन दिन तेरो थुचुमा नि, म चप्पले चप्पले हानेर तेरो।
हो?
भात पका छिटो नक्कली।
पकाएर खानु आफै, यत्रो जिउ छ भात पका।
भात पका त पुसपास गर्ने फेरि।
काम छैन, खालि गाली गरेको छ, काम अराएको छ। यो त मैले पनि जानेको छ भाइ।
गाउँ भनेको गाउँै हो, कति हरियाली छ हेर मेरो गाउँ, रमाइलो छ। मकै पनि पाके।
ल है गुरुजी, म चाहिँ अब ताप्लेजुङतिर हिँडेको नि। अब भुइँचालो सुइचालो आयो भने त मरिन्छ, ज्यान त जोगाउनु पऱ्यो नि होइन? त्यहाँबाट म चाहिँ हिँडेको अब। ल फेरि भुइँचालो चाहिँ गएर होइन नि, म फेरि यस्तो हान्छु गुरुजी सुरुजी भन्दिनँ नि म त फेरि।
त्यसले कस्तो मान्छे लाग्छ गाँठे, चिबे हो चिबे, जमानामा बाघ मालेको मान्छे, जमानामा बाघको पुच्छरमा ट्याप समातेला घुमालो फुट्टै फाल्दाखेरि पला पुगेला म्याउ गर्दै बाघै बाघ छ। मैले अहिलेसम्म ढाँट्न जानेको छैन, मैले भनेको कुलो सबै पुग्छ। यो कुलो पुगेन छ भने 24 घन्टाभित्रमा अनिष्ट भएन छ भने मलाई इटलीको मेयरसँग भेटाइदिए हुन्छ। जे जे गर्नुपर्ने उसले गर्छ।
आमा, म त हजुरको कस्तो फ्यान हो नि। हजुर चिबे गुरुबा होइन?
हो त, कसरी कसरी
इन्टरभ्यू भाइरल छ नि तपाईँको त, सबैको मोबाइलमा छ, त्यही भएर मैले पनि साह्रै गर्थेँ, हेरेको हेरे गर्छु, हेरेको हेरे गर्छु।
थाहा पाउनु भयो नि, ढाँट लगायो चिबेले।
म तपाईँको धेरै फ्यान हो क्या, यो हेरेको नभएको पनि 5-6 घन्टा भइसक्यो यो एउटै इन्टरभ्यू तपाईँको।
कति मजाको मान्छे गाँठे, कति मजाको मान्छे,
तपाईँले भनेको सत्य नै हुँदो रहेछ साँच्चीकै, सबैजना देशै छोडेर भाग्न आँटिसके त्यो भुइँचालो।
एउटा कुलो पनि फेल खाएको छैन।
हो नि, हो नि, त्यही भएर त म उहाँबाट भागेर आएको।
ल उसो भए म चाहिँ जान्छु होइन।
ल ल बुढो बा, ल हुन्छ।
बुढो नभनेको ठिकै छ।
तपाईँसँग मलाई साह्रै सेल्फी खिच्न मन लागिरहेको छ। हजुर कताबाट हाम्रो गाउँमा पाल्नुभयो?
यो गाउँमा अनिष्ट हुने थाहा पाएला यहाँको जनताहरूलाई चाहिँ यसो सचेतना बनाइदिउँ भनेर आएको नि।
ए धेरै राम्रो काम गर्नुभएछ गुरुबा। हजुरसँग एउटा सेल्फी खिच्न पाएँ भने म साथीहरूलाई देखाउनु पर्यो क्या।
हुन्छ, खिचौँ न त।
अलिकति। हस् हुन्छ। तपाईँ यही मन्दिरमा बस्ने हो?
म यहीँ बस्छु नि, यो चिमे गुलु हो नि त।
हस् हुन्छ, त्यसो भए मेरो पनि घर छेउमै हो कि, म आएर भेटिरहेको छु नि है हजुरसँग। ल हजुर हुन्छ, नमस्ते गुरुबा।
हुन्छ हुन्छ,
हजुरलाई मेरो भविष्य पनि हेराउनु पर्ने छ क्या, कस्तो नराम्रो कर्म परेको छ मेरो त, कहिले सोधेको पुग्दैन भनेको।
सबै कुरो म पत्ता लगाइदिन्छु नि। तपाईँको कुरो सुनेपछि त मेरो मनै
ए हस् हुन्छ गुरुबा, अहिले चाहिँ म हिँडेँ।
हुन्छ, आउँदै गर्नु है त।
हस् हुन्छ गुरुबा।
दोबाटे हजुर, दोबाटे हजुर, दोबाटे हजुर, के गर्नुभएको?
होइन, किन रिसाउँछिन्? यति राति आइरहेछिन्, रिस देखाउँछिन्। सुरुमा त छोरी मान्छेले नमाने जस्तै गर्छन् नि, गर्न त म पनि बाटो सुनि खर्च गरेर केही हुँदैन क्या। थसुलले भुर्र सुतिसके केही जाल पाउँछ। त्यो मोटीको सङ्गतले म वाक्क भइसकेँ।
के सोच्नु भएको?
ए आफ्नो मान्छे सोचेको नि, अब आमाले थाहा पाउँदिन, कोपा छँदै छैन, झन् आफ्नै मान्छे सोचेर खसीको मासु खान्छिन् होली भनेर सुँगुरको मासु क्यान्सल गरेर पर ल्याएर खसीको मासु बुटेर खाऊँ है भनेर त्यत्रो माया गरेर भनेको मैले तिमीलाई।
उठ्न भन्छु,
नगर्नु, डिस्टर्ब नगर्नु आमा।
डिस्टर्ब होइन, तेरो जिन्दगी स्टप भइसक्यो नि त।
के भयो?
उहाँ निशा र ज्वाइँ एउटै बेडमा,
के अरे?
बेडमा बेडमा।
हो, यो पालिको दसैँ बरु मानिँदैन, तिनीहरूको म एउटै च्यान पारिदिन्छु।
फोन आएको थियो कि?
ओ बुढा, के हो? हाँ बस यहाँ, बस तिमी यहाँ आऊ, यहाँ अगाडि आऊ, अगाडि।
के हो त?
हाँ मैले जतिको शङ्का गरेको रहेछु त आमा, हाँ राति हुँदै वल्लो कोठादेखि पल्लो कोठा मेसेज मात्रै होइन रहेछ, यहाँ त रात बिरात है।
हो रहेछ, हो रहेछ। म त
के हो, लाज लाग्न तिमीलाई? हाँ के लाज,
के लाज? के लाज?
के लाज, के को लाज? तिमीलाई के को लाज? तिमीलाई
तपाईँहरू कस्तो कुरा बुझ्नुहुन्न?
के कस्तो कुरा बुझ्नुहुन्न? के बुझ्नु पर्यो?
बेकारमा मलाई शङ्का गरेको छ। यहाँ पुलिस चौकीबाट फोन आएको थियो, गोपाली कहाँ कसकोमा चोर्न जानु भएर म थुनेको छ अरे चौकीमा, त्यही भन्न आएको म।
ए हो र, खोइ ले त।
यहाँ आइरहेको को बोल्ने बोल्नु छिटो, शङ्का गरेको छ मलाई बेकारमा।
हजुर के अरे? के आउनु पर्यो? के का आउनु पर्यो? तिनीहरूको एक पत्र छाला उक्किन गरी बसाल्नु तिनीहरू, आउँदिनँ म।
ए
सरी ल निशा,
बेकारमा शङ्का गरिएछ मेरो।
सरी।
यो सोच नै सोच अलिक सुधार्नु तपाईँहरूको सोच।
हुन्छ,
सुधार सुधार सुधार्नुपर्छ। जहिले मोटा बुद्धि, मोटै दिमाग, मोटै छाला
ल ल ल
त्यस्तै त्यस्तै गर्छ होइन।
गर्छ।
अब आफू त सिधा मान्छे, के गर्नु अब, त्यस्तो देख्यो अनि म त थसुलीलाई बोलाइहालेँ नि।
सरी ल निशा।
ए तपाईँ पो हो यसको नाराज?
अनि अब।
कुरै नबुझिकन बेकारमा पुलिस आउनु भयो।
आज एक रात चुप लाएर बस्ने के जान्छ तिम्रो?
चुप लाग तिमी, यहाँ धेरै बेर यहाँ नबस तिमी।
पख सासु आमालाई दसैँ टिका लाएर 100 रुपियाँ जति दिउँला भनेको थिएँ, घटो। तिमी नाराज भएको कारणले 50 रुपियाँ मात्रै दिन्छु। कस्तो मौका थियो, मध्यरातमा आएको थिएँ, त्यो मोटेको सङ्गतले वाक्क भयो होला। यति राम्री पातलीसँग भनेको मरेका स्यालहरू यो दसैँ नै बिगार्दैन।
बाबा थाहा पाउने कानेलाई झालिदियो झाल्यो नि। अब हत्तेरी, यो रेलमा टिकट नकाट्दाखेरि यस्तो हुन्छ भन्ने मलाई के थाहा? टिटी कि सिटी आएर चाहिँ पुक्लुकै पारिदिएको झारिदिएको। तेरिका, अब नेपालमा बसिसक्नु अवस्था छैन। छिमेकीले सिमाना मिचेर उस्तो पारिदिइहाल्छ।
बरु बेलैमा बुद्धि पुर्याएर आफै भाला छिर्यो। यसैले सिमाना मिच्दा पनि कोही बोल्दैनन्। अरू बेला पार्टी साटी भन्दै झन्डा बोक्दै पुरुक पुरुक उफ्रिनेहरू अहिले कानमा तेल हालेर बसेका छन्। हत्तेली, अब बरु बेलैमा बुद्धि पुर्याएर भाला छिर्यो। उहाँ बस्दाखेरि राति नेपाल भनेर ढुक्क भएर सुत्दा के गर्नु, बिहान उठ्दाखेरि कतिखेर भाला दियो भन्छ टुङ्गै हुँदैन, बरु आफै भाला ताइयो। अब कता जाउँ त नालान? अब फेरि अर्को आयो त, यसमा चढ्न मिल्छ कि मिल्दैन होला? ल कति चाहिँ लामो हुन्छ नि नालान यो। यसलाई रोकेर म अलिक परै जानु पर्यो। अब यहाँ रोक्नु न त मिल्छ कि मिल्दैन अब? कति स्पिड पुगेको त्यसले गइगयो नि। कस्तो खालको रेलको ड्राइभर यार, यस्तो हात उठाइरहेको छु, लोक्दै लोक्दैन, हिँड्दै जानु पर्यो।
ओए ओए ओए, कता चाहिँ हिँडेको तिमी?
धर्मशाला होइन यो,
कहाँको धर्मशाला हो यो? त प्रहरी थाना हो।
बास बस्नु पाइँदैन सर।
थानामा बास बस्नु पाइन्छ?
ए चौकी बनाउने बेलामा इँटा चाहियो, बालुवा चाहियो, ढुङ्गा चाहियो, गिटी चाहियो, हुँदा हुँदा सरम गर्ने मान्छे चाहियो भन्दा चाहिँ हामीले आएर पनि अनि हामीलाई चाहिँ बास बस्नु अप्ठ्यारो पर्दा चाहिँ नदिने।
हेत्तेरी, के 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 भन्छ, के के भन्छ यो मलाई यो मान्छेमाथि शङ्का लाग्यो। ओ केटा, यहाँ आऊ त।
कस्तो ए छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। जुङ्गा काटेको अरू बेला त बोलेको बोलेकै बोलेको बोलेको, त आज किन नबोलेको? बोल न, बोल बोल।
हेत्तेरी, ए केटा, यसले नाटक गरे जस्तो लाग्यो मलाई, यो माथि शङ्का लाग्यो। यसो झोला चेक गर त, झोला चेक गर यसको।
त्यो गर्नु हुँदैन छोरा,
होइन, चेकै गर्नु झोला कस्तो हो यो? ए चेक गर,
यहाँभित्र देखाउनु हुँदैन।
देखाउनु हुँदैन रे। होइन, के के छ भने यसमा?
देखायो भने सबै तिमीहरूले पचाउँछौ। 33-33 किलो सुन त पचायो। मिसलाई नमस्ते गर, मलाई मिसलाई नमस्ते गर,
ए केटा, यसलाई लगिहाल यता, उता उता लगिहाल, लगिहाल, लगिहाल यसलाई, लगिहाल।
मलाई मिसलाई नमस्ते गर, मिसलाई नमस्ते गर, मिसलाई नमस्ते गर भनेको टेर्दैन रहेछ।
उता गएर, उता गएर समस्या गरिदेऊ ल। तेरी कस्तो मान्छे यार यो त। ओहो, के के भन्यो, के के भन्यो यसले त।
नरु नरु, अब कालिन्चोक भन्ने यही अरे। अब हाम्रो थसुली पनि यतै आएको छ भन्ने पत्तो लागेछ। अब नेपालको सिङ्गापुर पनि यही अरे। हेर्न यो वरिपरि। तर थसुलीले कहाँ भेट्ने त? यो गाउँतिर पसेकी छ कि क्या हो? अब हामी पनि गाउँतिर गएर खोज्ने त्यसलाई। अनि तल गाउँतिर गएर तेरो खुट्टा पनि सेकसाक गरेर अलिक हिँड्ने बनाउँछु। अब जाउँ।
बाबा साकुले के बोल्छ त्यो मान्छेले चाहिँ यति राम्रो स्वर्ग जस्तो हिउँमा त्यसरी खेल्न पाउँछ नि गाथे। वा हेर्नुहोस् त कति राम्रो हिउँ। यो हिउँ देखेपछि त मेरो मनै हलललललल भएर आयो गाथे। लडीबडी नै गरौँ जस्तो पो भयो त नारायण। अच्छा कति आनन्द, कति मजा, अच्छा चिप्लो, अच्छा कति कति चिसो नि नारायण। हत्तेली।
ला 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 ला, कस्तो नुन जस्तै हुँदो रहेछ हौ।
नखेला न, हात गोङ्रिन्छ।
भात खोइ कहाँ?
भात पख्न पुगेर दिन्छु बाबा।
मेरो छोरी दाजुली, मेरो बाबा कहाँ गएको दिदी? राम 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 राम।
कहाँ भेट्नु भयो?
चिसो न चिसो भएको।
कहाँ भेट्नु नि, 300 रुपियाँ दिएर चिबे पनि यतै आएको रहेछ, त्यसलाई जसरी मेरो बुढी लिएर आइदियो भनेको, अनि त्यसपछि ल्याइदियो नि।
धन्न भेट्दैछ है।
होइन, अनि तपाईँहरू चाहिँ कहाँ हराइरह भने यत्रो बेर?
सबै यो कालिन्चोक जम्मै घुमिसक्यौँ, कहीँ छैन केही छैन। अनि कसो कसो गरौँ के गरौँ भएर नि यो बिसाएको नि गलेर।
अब यसो गरौँ आमा, ल बाबा ल भात त खा यति खालि।
भात दिने दिने
अब के गर्दा पनि होस आएन यसको कि, कति माया गर्दा कति के गर्दा पनि भएन। अब अन्तिम एउटा उपाय गरौँ, बा आउँछ कि।
के उपाय त गरौँ न, गरौँ लु गरौँ।
यसलाई सम्हाल्नु।
ल
त मसँग आइज, मसँग लिएर आउनु आमा।
भात भात
ल ल ल आइज,
बा भात दिने।
लु जाउँ जाउँ, दिने दिने बाबु दिने, मेरो छोरीलाई दिइहाल्छु नि भात।
कहाँ लानु भएको मलाई?
चुप लागेर हिँड मसँग।
आइमा ल लडेको लडेको।
उठ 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 उठ, कस्तो कमजोर मान्छे रहेछ हौ।
भात क्या? ल ल ल ल ल। उफ,
हेर निशा, प्लिज तिमी अब नाइ नभन, म यहाँभन्दा अब पीडा बढी खप्न सक्दिनँ। आज तिमी केही इन्कार नगर। म आज तिमीलाई यो कालिन्चोक भगवतीलाई साँची राखेर तिम्रो सिउँदोको सिन्दुर पारिदिन्छु।
ऊ हेर त त्यहाँ, त्यो हेर, ऊ हेर, ऊ हेर त्यहाँ दोबाटे ज्वाइँलाई हेर त्यहाँ, बिहा गर्नु आँटेको रहेछ। होसमा आइज, होसमा होसमा, आँखा च्यातेर हेर हेर, सौता भनेको कस्तो हुन्छ, ढुङ्गा भए पनि फोर्नु जस्तो रिस उठ्दैन तँलाई? ह हेर त्यहाँ, राम्ररी हेर, त्यो हेर।
खसोले।